हनुमान चालिसा जपन गर्न गइरहेछु। परमेश्वर जय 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 ओम ओम जय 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 श्री सीताराम लक्ष्मण पञ्चमुखी हनुमान देवताको जय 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 ओम। ओम श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वर्णौ रघुवर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुबेसा, कानन कुण्डल कुञ्चित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर स्वयं केसरी नन्दन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करबे को आतुर। प्रभु चरित्र सुनबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंहै दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस वदन तुमरो यस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिंसा। जब कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्त्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लाँघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरो तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। अपना तेज समारो आपै, तीनों लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम राय सिर ताजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, तासु अमित जीवन फल पावे। चारों युग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुमरो पासा, सादर रहो रघुपति के दासा। तुमरो भजन राम को भावे, जन्म जन्म को दुख बिसरावे। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख कटई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाही। ये सुत बार पाठ कर जो हे, छूटहि बंदी महासुख होई। जो ये पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा। पवन तनय संकट हरना, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसहु सुरभूप। सियावर रामचन्द्र की जय, पवन सुत हनुमान की जय, उमापति महादेव की जय। बोलिए जगतका सम्पूर्ण प्राणीहरू, यस विश्व ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण देवी देवताहरूको जय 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 जय। ओम जय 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 जय। नमस्कार हजुरहरू सम्पूर्णमा। यो मिठो हनुमान चालिसाको साथमा हजुरहरूलाई चाहिँ सम्झेको छु है। म अहिले जर्मनी उलुमबाट मुनिच सिटीतिर जाँदैछु। खास त मेरो यात्रा आज अस्ट्रिया विनसम्मको हो, भेना विनसम्मको हो होइन। अब त्यही जाने क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ हनुमान चालिसाबाट चाहिँ सुरुवात गराएँ। यसमा चाहिँ कस्तो छ के छ प्रतिक्रिया दिनुहोला है। नमिलेको छ भने सुधार गर्ने, यो सुधार गर भनेर चाहिँ प्रतिक्रिया दिनुहोला हजुरहरूलाई है। हजुरहरूको माया ममता सधैँ पाइरहेको छु, अझै पाउन सकौँ। हजुरहरू सम्पूर्णमा पनि आरामताको कामना गर्दछु है। मेरो पनि आरामता कामना छ।
होस्। मलाई पनि सबैजनालाई, मेरो परिवारहरू सबै सम्पूर्णलाई आरामदायक कामना गर्दछु म पनि है, हजुरहरूलाई पनि। हुन्छ हजुर, यस्तै छ, भिडियो लामो हुने भयो, त्यो कारणले गर्दाखेरि म छुटिन छुटिन चाहिरहेको छु। यो तपाईँको चाहिँ अहिले द्वन्द्व चलिरहेको छ नि, तपाईँको चाहिँ यो मुसलमान समुदाय र हिन्दू समुदायको नाउँमा यो द्वन्द्व चलाइरहेको, यो चाहिँ कुनै विदेशी तत्त्वहरूले चलाएको जस्तो छ होइन।
User alert. Police ahead.
यसको लागि चाहिँ संयमित हुनुपर्छ है। हिन्दू चाहिँ सम्राट सेना लगायत सम्पूर्ण जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ र मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ, संयमित हुनुपर्छ है। किनभने अहिलेसम्म मिलेर बस्न सक्ने, अर्का चाहिँ बाहिरबाट आएका चाहिँ विदेशी तत्त्वहरूले उचाले भनेर चाहिँ तपाईँहरू उचालिनु चाहिँ हुँदैन है। यो द्वन्द्वतिर लाग्नु हुँदैन, यो राम्रो पनि होइन। तपाईँहरूलाई जसलाई क्षति भए पनि, उनीहरूलाई क्षति भए पनि, हामीलाई क्षति भए पनि हाम्रै बराबर हो। जता क्षति भए पनि हाम्रै नेपालीलाई क्षति हुने हो। यो कारण बुझ्नुहोस् र कुन चाहिँ प्रतिगामी तत्त्वले चाहिँ अगाडि तपाईँहरूलाई द्वन्द्व गर्न प्रेरित गराएको छ, उक्साहट गरेको छ, उनीहरूलाई राम्रोसँग चिनेर बरु उल्टो उसैको चाहिँ उसैलाई चाहिँ राम्रो नराम्रो सुध्रिने मौका दिनुहोस्, उसलाई जानकारी गराइदिनुहोस्। उसलाई थाहा नभएर हुनसक्छ, कतिपय चाहिँ नियतवश हुनसक्छ। नियतवशको लागि कानुनी कटघरामा चाहिँ उभ्याउनको लागि कानुन छँदैछ, राष्ट्र छँदैछ, सरकार छँदैछ होइन। राम्रोसँग सरकारलाई काम गर्न दिनुहोस् अहिलेको मामलामा, किनभने पुराना तत्त्वहरू, पुराना राजनीतिक दलहरूले के न्यु पाम कनिका केलाउँ भन्ने चाहिँ एकदमै चाहिँ उ गरेर बसिरहेको छ। त्यो भएको भएर बिचबिचमा धार्मिक द्वन्द्व गराइदिने सक्ने ऊ पनि गराउन त सक्दैनन् यिनीहरूले, धार्मिक द्वन्द्वै गराउन त सक्दैनन्, तर यसो गरा जस्तो गराएर सानोतिनो झडप यताउता गराएर तपाईँको चाहिँ सरकारमा चाहिँ तपाईँको चाहिँ अस्थायित्व अथवा चाहिँ एउटा हुन्छ नि, सरकारले केही गर्न सकेन, यत्र मान्छे ऊ भयो, किनभने उनीहरू त लासमाथि राजनीति गरेर आएका हुन् नि त, पुराना जति पनि छन् लासमाथि राजनीति गरेर आएका हुन्। त्यो भएको भएर उनीहरूले राम्रो होस् भनेर सोच्दैनन् कि उनीहरूले त कमाउने बाटो बन्द भयो, अब कमाउनु कसरी पाइन्छ त भनेरै सोच्छन् होइन। त्यो भएको भएर यो विषयमा चाहिँ गम्भीर हुनुहोला सम्पूर्ण। कागले कान लग्यो भनेर कानको पछाडि, कागको पछाडि नजानुहोस् कि पहिला कान छाम्नुहोस् होइन। वास्तवमै कागले कान लगेको हो भने त अब जान पनि पर्यो, होइन भने चाहिँ अब आफू बुद्धि पुऱ्याउनुहोस्, विवेक पुऱ्याउनुहोस्। अर्काले उचाले होइन, अर्काले चाहिँ लड्याए भनेर आफू लड्न जानु हुँदैन। हेर्नुहोस् है सम्पूर्ण अब त नेपाली जनताहरू चाहिँ एकदम सचेत हुनुभएको छ, धेरै धेरै बुझ्ने हुनुभएको छ, किनभने यो अहिले गएको चुनावले पनि बताएको छ है। यो चाहिँ अब अझै अझै चाहिँ तपाईँहरू खारिनुहोस्, जति खारियो उति राम्रो हुन्छ होइन। त्यो भएको भएर एकदम नेपाली जनताहरूसित मलाई अरू केही आशा पनि छैन, मात्र चाहिँ सौहार्दपूर्ण वातावरणका साथ नेपाली दाजुभाइहरू जो भए पनि नेपालमा लामो समयदेखि बसिरहनु भएको छ, 3 पुस्ता, 1 पुस्ता, 2 पुस्ता, 5 पुस्ता, 10 पुस्ता जति जानु बसिराख्नु भएको छ होइन। म यो ऊ समुदाय भन्दिनँ, जोसुकैलाई पनि, तर नेपाल देशको चाहिँ नियम कानुनलाई खलल हुने तरिकाको चाहिँ अथवा खलबल हुने तरिकाको चाहिँ कुनै पनि कार्य नगर्नु हुन पनि यसै भिडियो मार्फत पनि अनुरोध गर्दैछु। उच्छृङ्खल गतिविधिहरू गर्न सक्छन् होइन, कहिले अब कसैले चाहिँ मुद्दा कुनै उठाइदिन सक्छन्, गाई काटेर खानुपर्छ यहाँ उहाँ, किनभने जुधाउनु छ नि त। नेपाल देशलाई चाहिँ त टुक्रा टुक्रा बनाए पो तपाईँको चाहिँ त्यहाँबाट अलिअलि आएको चाहिँ ऊ गन्धहरू उनीहरूले लिन पाए होइन। नेपाल देशलाई टुक्रा टुक्रा नबनाए त नेपाल देश बन्छ, उनीहरूको मागी खाने कटौरा भाँडो केही पनि रहन्न, कटौरा रहन्छ, कसले माग्ने, कसले भिख दिने होइन, भिख दिने संस्था नै रहँदैन। त्यो भएको भएर हेर्नुहोस्, एकदम संयमित हुनुहोस् नेपाली जनताहरू। एकदम चाहिँ यो भनेको एकदम तपाईँहरूको एक एक राम्रो कुराहरू, बरु एक्स्ट्रा एक्टिभिटिजहरू होइन, जस्तो एक्स्ट्रा जनरल नलेजका कुराहरू कुनै छन् तपाईँका देश विकासमा चाहिँ फलानु फलानु काम गऱ्यो भने हाम्रो देश छिटो चाहिँ डेभलप हुन्छ, हामीले चाहिँ छिटो हाम्रो प्रति व्यक्ति आय छिटो वृद्धि हुन्छ, धेरै छिटो धेरै वृद्धि हुन्छ होइन भन्ने लाग्दछ भने त्यस्ता कुराहरू चाहिँ गरिदिनु होला। केही चाहिँ छ भने साझा गरिदिनु होला। यहाँ कार पार्किङ गरेर राखेको खतरा सिन छ। त्यस्ता केही चाहिँ छ भने गरिदिनु होला, साझा गरिदिनु होला, ताकि अरू जनताहरू पनि सचेत हुनुहुनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु है त। र धेरै लामो बन्यो नि भिडियो, 9 मिनट 48 सेकेन्डको बन्यो। अब थोरै कुरा गर्दा गर्दै पनि लामो बन्छ, यसको लागि चाहिँ माफ गर्नुहोला।
फेरि संयमित भएर बसिदिनु होला सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमाहरू, दिदी बहिनीहरू, भाइ बहिनीहरू एकदम संयमित भएर आफ्नो काम चाहिँ गर्न नछोड्नु होला है। काम चाहिँ जेसुकै हो, झकझक्याउने काम हो कि चाहे सरकारलाई झकझक्याउने काम हो कि अथवा चाहिँ अरू सङ्घ संस्थालाई झकझक्याउनु पर्ने काम हो कि के हो, त्यो चाहिँ आफ्नो काम कर्तव्यबाट चाहिँ पछि कति पनि नहट्नु होला, अगाडि बढ्नु होला। हजुरहरूलाई शुभकामना छ। एक दिन हो बन्छ, देश हाम्रै पालामा बन्छ। हाम्रो छोरा नातिलाई पनि देश बनेको छ, यो देशमा अवसर छ भनेर चाहिँ महसुस हुनेछ होइन। झिनो आशा त राख्नुपर्छ हामीले, आशै नराखेर त हुँदैन, तर झिनो आशा चाहिँ राख्नुपर्छ। यसको लागि हजुरहरू सम्पूर्णमा मेरो नमस्कार छ है त। आजलाई यति नै, हस् नमस्कार, धन्यवाद हजुरहरू सम्पूर्णमा।